दलका नेता तथा मन्त्रीहरूले फेरि भन्न थालेका छन् के पूर्व राजालाई नागार्जुन दरबारबाट पनि गलत्याएर निकाल्न परेको हो?
सरकारकै निर्णयले नागार्जुन निवास उहाँलाई तत्कालीन अवस्थामा बस्न दिएको छ। सरकारले चाहिँ अहिले त्यहाँबाट हटाइदिन सक्छ। सरकारले नै सुरक्षाको बन्दोबस्त गरेको छ। किनकि मैले आफूले गएर करिब 1 घन्टा बसेर सम्झाइ बुझाइ बाहिर पठाएको र मैले बुझेको छु।
हिजै राजा महाराजालाई चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो।
यस्तो अभिव्यक्ति यो पहिलो पटक भने होइन। यसअघि पनि विभिन्न नेताहरूले पटक पटक दिँदै आएका छन्। तर के पूर्व राजा ज्ञानेन्द्र शाह नागार्जुनमै छन् त? आम नागरिकलाई थाहै भएको कुरा हो, आइतबार मात्र पोखराबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाह उनकै निजी आवास निर्मल निवास पुगेका थिए, जतिखेर पूर्व राजा समर्थित विभिन्न राजनीतिक दल तथा नागरिकहरूले तामझामका साथ शक्ति नै प्रदर्शन गरेर उनलाई निर्मल निवास भित्र्याए।